बालेन आउ देश बचाउ भन्दै काठमाडौँमा उर्लियो जनसागर। ओलीले बालेन शाहलाई काम गर्न नदिएको भन्दै वृद्धदेखि युवा युवतीसम्म सडकमा। दर्शकबिन, केही दिनदेखि काठमाडौँमा युवाहरूले निरन्तर आन्दोलन गरिरहेका छन्। युवाहरूको उक्त आन्दोलनमा वयोवृद्धहरू पनि समावेश हुँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समर्थन गरिरहेका छन्। एमाले अध्यक्ष तथा हालका प्रधानमन्त्री ओलीले बालेन शाहलाई काम गर्न नदिएको भन्दै युवा तथा वृद्धहरू आक्रोशित बनेका छन्। बालेन शाहलाई निर्धक्कका साथ काम गर्न दिन उनीहरूले माग गरेका छन्।
आदरणीय दर्शकवृन्द, यति बेला हामी बानेश्वरमा छौँ, देख्न सक्नुहुन्छ।
अब एउटै कुरो म भन्छु कि मलाई लगिरहेको थियो, मुजी थुनेर कति थुन्ने हो र?
आँट छ, हिम्मत छ।
हो, हिम्मत छ हाम्रो। बालेन शाह मान्छे राम्रो हो, तर केपीले चाहिँ उल्टाउन अनेक गरेछ, केपीले सक्दैन, बालीलाई सक्दैन।
यसो भन्दा
देशभक्त मान्छे हौँ हामी। हेर त, हामी राष्ट्रिय टोपी लगाएर सलाम गरेर देशको लागि बचाउन आएको योद्धा हौँ।
एक मात्र विकल्प भनेको बालेन शाह। बालेन नेपालको लागि भावी कार्यकारी निर्वाचित राष्ट्रपति हुनुपर्ने व्यक्ति हो। सानो लप्सीको दाना जत्रो चाहिँ महानगरभित्र सीमित हुनुभएको छ। नेपाल अधिराज्यभरि मेची टु महाकाली उहाँले प्राप्त गर्नुपर्छ।
बङ्गलादेशमा विद्यार्थीहरूले आन्दोलन गर्दै सत्ता नै परिवर्तन गरेपछि त्यसको बाछिटा नेपालमा पनि आएको छ। बङ्गलादेशकै झझल्को दिने गरी नेपालमा पनि आन्दोलन गर्नुपर्ने भन्दै युवा पुस्ताहरूले भित्रभित्रै तयारी गरिरहेका छन्। विशेष गरी हेमराज थापा लगायतका सामाजिक अभियन्ता युवाहरूले आन्दोलनको नेतृत्व गरिरहेका छन्। यद्यपि उक्त आन्दोलनमा कुनै पनि राजनीतिक दलको समर्थन भने रहेको छैन। यदि काङ्ग्रेस लगायतका दलले उक्त आन्दोलनमा सहयोग गरे भने अवश्य पनि आन्दोलनले ठूलो रूप लिनेछ। तर पछिल्लो समय राजनीतिक संलग्नता बिना स्वतन्त्र युवाहरूले गरेको आन्दोलनमा पनि आम नेपालीहरूको उपस्थिति रहेको देखिन्छ। वयोवृद्धदेखि युवा युवतीहरूले उक्त आन्दोलनलाई समर्थन गरिरहेका छन् र विशेष गरी देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्ने र भ्रष्टाचार लगायतका अनियमितता नियन्त्रण गर्नुपर्ने उनीहरूको माग रहेको छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई निर्धक्क र स्वतन्त्रताका साथ काम गर्न दिनुपर्ने आन्दोलनकारीहरूले माग गरेका छन्।
बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईहरू नगर्नुहोला। युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कोठालो समातेर सडकमा पछार्ने दिन आउँछ साथीहरू। बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछार्ने दिन आउँछ।
पछिल्लो समय युवा पुस्तामाझ लोकप्रिय बन्दै गइरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई निर्धक्कका साथ काम गर्न दिए काठमाडौँ लगायत देशकै मुहार परिवर्तन हुने आन्दोलनकारीहरूको ठम्याइरहेको छ। यस आन्दोलनका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि गम्भीर ध्यानाकर्षण भएको बताइएको छ। युवाहरू सडकमा आएका छन्, के कति कारणले सडकमा आएका हुन्, यसबारेमा यथेष्ट जानकारी गराइ पाऊँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सोधखोज गरेको बुझिएको छ। युवाहरूले काठमाडौँमा गरेको यो आन्दोलनप्रति तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।